कसरी बचेको छु नि म सुनाउँछु। हेमेले चाहिँ किन बस्छ त गेने ड हन डम्म नम्बर म मेरो लागि चाहिँ काठमाडौँमा 3 जनाले खानेकुरा दिन्थ्यो मेरो लागि। अहिले 2 जना त यहीँ आयो होला, एकजना चाहिँ हुनुहुन्छ। धुलोकुलबाट हसो सागको मेमे भनेर थालमा जे पकाए पनि राख्नुहुन्थ्यो धुलोकुलबाट। उहाँले त्यो भन्ने बित्तिकै म त्यहाँ पुग्थ्यो। धुलोकुलको डम्म नम्बर क्या मैले सर्लाको खाएको म बाँच्यो। धुलोकुलको डम्म त त्यो प्रुफ छ, त्यो प्रुफ दिन सक्छु मैले। धुलोकुलको डम्म नम्बर त गेनेमे यो भद्रयन दुबोनेमे भन्छ। यो भनेको कसैले पनि यस्तो सिद्धि प्राप्त गर्ने धेरैले चाहिँ गरे, भगवान्हरूले गर्नु भएको छ। त्यसैले धुलोकुलको डम्म नम्बर गेनेमे ढो हामीले तान्न सक्छौँ। मेरो खाना यहीँ मुनि राख्नुहुन्थ्यो र सो भन्नुहुन्थ्यो उनीहरूले, मैले सबै तान्थ्यो। धुलोकुलबाट म अगाउँथ्यो। धुलोकुलको डम्म नम्बर के मलाई यहाँ सेतो रेखा घेरा हुन्थ्यो मेरो, त्यो घेराभन्दा म बाहिर जानु भने त्यो मान्छे यहाँ आयो भने पनि त्यो मान्छे यहीँको यहीँ टाँसिने हुन्थ्यो, उभिने हुन्थ्यो, त्यसले क्षति हुन्थ्यो। मेरो नियमहरू मैले लेखेर दिएको थियो। धुलो कुलको डम्म नम्बर के नेमे टानामा तमा सतमा तमा त हेमे नेमे तमा ल त गुन्बो सेमे नम तम के नेमे म थोमो नम त गुलो तम्बो नम त गिनी मारा टिकिली भाषा नमा थुलो भन्छ। अनि त्यो खानेकुरा दिएपछि के हुन्छ, जो नम त म धेरै खुसी हुने। फेरि खानेकुरा दिएन भने के हुन्छ, हाँसो नम तम के नेमे मलाई अलिक गाह्रो गाह्रो हुन्थ्यो क्या। खानेकुरा दियो भने चाहिँ म अलिक शक्तिशाली हुने कि बल आउने। अहिले त म एकदम बल आएको छ, यहाँ आउने खाने कति पोलेको छ, कति दिएको त यहाँ स्याउहरू राखेको सबै राखेको सबै खाएँ मैले, मेरै लागि हुने सबै त्यो मेरै लागि भने ल्याएको, यहाँ भगवान् भने ल्याएको, अनि सबै मैले खाएँ। धुलो कुलको डम्म नम त घेर्नमा डोलो छ त्यसरी। अनि हामीले जुन नम त गरेको सबै खान्छ। अब तपाईँ सबैले खायो भने तपाईँले के हुन्छ, प्रसाद तपाईँलाई राम्रो हुने, शुद्ध हुने, सिद्धि हुने। धुलो कुलको डम्म नम त घेर्ने डोबन। अनि मारो दुम्बो नम त के, अनि त्यो नागले चाहिँ के दिन्छ हामीले जल पनि चाहिने, जल चाहिँ अलिकति चाहिने हुन्छ क्या हाम्रो शरीरलाई। अनि जसलाई धुलो कुलको डम्म नम त 3 थोपा, हप्ताको 3 थोपा मात्रै दिन्थ्यो मलाई, धेरै 3 पल्ट मात्रै। तर मैले भन्थ्यो अलिक केही समय के हो यसो हेर्नुहोस् है, भिडियो गर्नुहोस्, मसँग के आउन सक्छ यहाँ भनेर। धेरै चिज आएको थियो यहाँ, तर धेरैले खिच्न सकेन, कोही मान्छे आएन यहाँ, तर आउनुपर्ने हो। तर म किन भन्छु नि, यहाँ साथीहरू पनि थियो, मृग दुईवटा आयो यहीँ है, बिहान मृग दुईवटा आएर दर्शन मजाले। म यहीँ थिएँ, यसो हेरेँ, यसो हेर्दा गुरुत्त एउटा दुईवटा त गएँ, साथीहरूले देखेँ यहाँ, उनीहरूले गएको देखेँ। ठुलो कुलबटामा नम्बर बाघ पनि आयो फेरि, सोलो जोकुन बसम्म कि त्यो बाघ र म एकदम मैले त्यसलाई लट्ठायो, सोलो जोकुन मन्त्रले लट्ठाएर बल्ल यताबाट पठाएपछि मैले साथीहरू चाहिँ 12-1 बजीसम्म नसुत है यस्तो आएको छ भनेर भने। फेरि त्यस्तो भन्यो भने केही आएको छ माथि बाघ आएको छ भने, यहीँ आएको छ भने फेरि मलाई रुङ्ने मान्छे होइन, यसो मान्छे आउला फेरि यहाँ नबस्ला भन्ने एउटा डर भयो। अनि त्यो मैले सुनाएन उनीहरूलाई कहानी। अनि ढोलो कुलको डम्म नम्बर फेरि अस्ति भर्खरै मैले सुनाएँ यस्तो यस्तो है साथीहरू यहाँ यसो आउँछ भनेर। अनि ढोलो कुल यहाँ सर्प देखेपछि चाहिँ फेरि केटा अलिक डराएर सुन्नलाई मैले भने नडराउनुहोस्, धुप बाल्नुहोस्, मेरो नाम लिनुहोस्, केही पनि हुँदैन मैले भने। अनि ढोलो कुलको डम्म नम्बर सर्प त आइरहन्छ, के अरे त्यो आउने घुम्ने, यो माथि चढ्ने, यो माथि आउने, यता जाने, यहीँ आउने, मलाई घुम्ने, मसँगै यहाँ आराम हुने, म मेरो ध्यान गर्ने ठाउँ यहाँ हो र मेरो रेस्ट गर्ने राति ठाउँ यो हो। अनि धुलो कुलको डम्म नम्बर त घे नेमे डम्म छ। अनि डम्म नम्बर त ध्यान गर्ने यो साइडमा, रेस्ट गर्ने राति यो साइडमा, धुलो कुलमा। अनि यहाँ बिचमा यहाँ चाहिँ ढुम्बो कुनको डम्म नम्बर डम्म के नेमे ढो मन सम्म न विष्णु भगवानको ढेला डम्म नम त गेमे शिला यहीँनिर छ। ढुम्बो नम त गे नेमे ढो, उसको रूप छ, उसको आकार छ, उसको शिला पाइला छ, उसको सबै छ। धुलो कुलको डम्म नम त गे नेमे। अनि यसको सिधा तल गणेशको पनि छ हेर्नुहोस् है। फेरि यहाँ हेर्नु धेरै बुझ्नु, अब बुझ्नु यो ठाउँमा यस्तो चिज छ। त्यही भएर मलाई यो ठाउँमा ल्याए भगवान्ले, मलाई कसैले भनेर पनि होइन, मलाई यो ठाउँमा के पनि थाहा थिएन। म माथिबाट मैले गाडी रोकेर यसो हेरेँ, के ओर्लिनलाई यसो हेरेँ, धुलो कुलको ओहो यहाँबाट होइन नि हजुर, हजुर त यो हाम्रो शिर हो, शिरबाट आउनु हुँदैन, हामी घुम्नु हुँदैन, हामी यसो दाहिनेबाट घुमेर जानुपर्छ है भगवान् भने त्यहाँ गएर रोकेँ, त्यहाँ पसलमा रोकेँ। अनि केटाले सोधेँ, अनि हामीले के भने गाडीमा अलिक सामान थियो, त्यो सामान हुँदाखेरि के भने धुलो कुलको डम्म नम त के नै मेसो त म यो रोडबाट कहाँसम्म पुग्छ भनेर सोधेँ कि साथीहरूले, यहीँ हुनु सकिन्छ। सोध्दा के भने धुलो बिचै बिच जहाँ पनि पुग्छ भनेर भने त्यो पसलको दिदीले। अनि धुलो कुलको डम्म म चाहिँ झरेन, उनीहरूले झरे। अनि हामी त्यताबाट आएर यहाँबाट आएर भिरै भिर आयो, भिरै भिर, म त भिरै भिर उठेर आयो। साथीहरू त कोही के लडाउने, कोही के लडाउने, के लडेर आयो होला, तर म त यो भिरबाट नै आयो, सिधै यहाँबाट आएर म यहाँ आएर खोलामा पानी नगरेर यहाँ आएर ढोकेँ, तिनचोटि ढोकेर म यहाँबाट चढेँ, यो रुखलाई मैले ढोकेँ। धुलो कुलको डम्बो नम त के नेमे सदो कुलको ढो नम्बर दम्म के नेमे फनक्क घुमेर म यहाँ आएर त्यो दिन दुई दिन त अब यहाँ मेरो म्यानेजमेन्ट गर्नु पऱ्यो, यो के हो जस्तो छ त्यसैमा बस्नु पऱ्यो होइन। अनि एउटा म्याद यसो उठायो, त्यहीँ बस्यो। भोलिपल्ट ध्यान समय हिसाबले ध्यान गर्ने।
बेलुका पूजा गर्यो अनि ध्यान दियो, मट्ठ म एकदम ध्यानमा थिएँ। अब को को आउनुभयो, के के गर्नु आफ्नो ठाउँमा छ। अनि भेला डुम्बो नम्द के मलाई के भने सम्म डम्म नम्दो गुई डुम्बो नम्दो गोलुसो कुम्बो सम्म डम्म नम डम्म के। म भगवान्सँग कुरा गर्छु, कुरा भन्नुभयो। मसँग भाषा तिनवटा भाषा छ। ढिले किनमा डम्म भगवान्सँग बोल्ने, गुरुसँग बोल्ने मेरो छुट्टै भाषा, ढेमे नमसम्म दमके नागसँग बोल्ने छुट्टै भाषा, ढेमे नेमे भूतप्रेतसँग बोल्ने भाषा हुन्छ आफ्नो। अनि ढुलो कुम्बो डम्म नम्द गे नेमे से मेने सम्म नम डम्म नम्द गे नेमे बतो डुम्बो लोजो कुम्बो डम्म नमे भन्छ। त्यो भनेको चाहिँ हामीले के भन्छ, आँखाले नदेख्ने विषय रे के, आत्मा आँखाले नदेख्ने आत्मा आउँछ, त्यो आँखाले नदेख्ने कनेक्ट हुन्छ क्या, कनेक्ट हामीले वाइफाई कनेक्ट गर्छ, कनेक्ट हुन्छ भगवान्सँग। कनेक्ट भने उहाँले सबै सिकाउँछ। उहाँले जे जे विधि भने हामी त्यसै गर्ने हो, जे जे भने त्यो गरेन भने हामी फेरि अड्किन्छ, हाम्रो अगाडि बढ्न सक्दैन हामी। अनि त्यही अनुसारले जाँदै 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 फलो गर्दै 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 मैले यहाँको भगवान्लाई सबैले कुरा गरेर यो पनि बनाउनु पर्यो, सबैले खुसियाली बनाएर यहाँको सिद्धि प्राप्त गरेर पूजा आजा गरेपछि मलाई के भन्यो, ढेलेसम्म डम्म नम्द गुणम्म बल्ल 1 महिना 30 दिन एक दिन भइसकेपछि मलाई के भयो, ढोलो कुलो डम्बो नम्दो गेनेमे डोनो डम्बो नदो कुम्बो डम्बो नदो। एक दिन पनि मलाई के गर्यो भने ढोलो कुलो, तपाईँ एक दिन पनि टेन्सन नलिनु, एक एक दिनमा तपाईँलाई चाहिँ घसी डुम्बो नम्दो गेमे ल नम्म डम्बो नदो डुम्बो डम्बो नम्दो गेने भर तल तल डम्बो नम्दो गे भन्छ। अनि यहाँ ढुसु मान्छेहरू आउँथ्यो नि, हेर्न आउनुहुन्थ्यो, मलाई थाहा हुन्छ, म आँखा चिम्म गरे हुन्छ, को आयो सबै थाहा हुन्छ। ढेले कुलबो डम्म नम्द गेनेमे महत्त्व मुलु कुलबो डम्म त्यसले के गर्यो, त्यसले के गर्छ, तर प्रायः सबैले मलाई दर्शन दिन ढोकेर जानुहुन्थ्यो। मलाई थाहा थियो, म खुसी हुन्थ्यो र मैले नि उसलाई आशीर्वाद दिन्थेँ। तर मातु दुम्बो नम्द गेनेमे ड भर दम्म नम्द गेनेमे सोसो मनो सम्मो डम्म नम्द, मेरो बारेमा कसले कुरा गर्यो, उहाँको मनको कुरा अहिले म भने अहिले भनिदिन्छु, ढोलो कुल बसन्त नै उहाँको कुरो म सम्झिँदैन उहाँ। त्यस्तो हुन्छ हामीले अटोमेटिक फिल्मबाट हाम्रो यो भगवान् चाहिँ र ढेले कुलको डम्म एउटा यहाँको नाकको आमाले चाहिँ मलाई के दियो, ढो नहुँदाखेरि एउटा दिनुभएको चिज, त्यो गिफ्टले चाहिँ ढोलो कुलको डम्म। अनि हाम्रो महाकाल आमाले पनि एउटा गिफ्ट यो हातमा दिएको छ। यो हातले नै हामीले अब यसरी दर्शन लिने र तपाईँहरूलाई टाउकोमा यसो राख्ने बित्तिकै केही हुन सक्दैन, केही छ भने नराम्रो चिज छ भने हामी झट्का लिन सक्छौँ, करन्ट दिन सक्छौँ, हरेक चिज हुन्छ यो विधिहरू। ढेमे नम दम गे नेमे दो भन्छ। अनि दुसो नमसम्म ड भेसे नमसम्म यो ढुङ्गा यो ढुङ्गा यो ढुङ्गा यो ढुङ्गा कुनै न हटाउनु मिल्दैन, सेमे नेमे यो जस्ता छ त्यस्तै। यो किनभने यो अलिकति यसको कहानी छ, यो ढुङ्गा कसरी यता आयो भन्ने कहानी छ। पहिला यो ठुलो थियो, गहिरो थियो, ढेमे नेचे किन बसम्म गेनेमा यो ठुलो थियो, यो पहिला आएर अलिकति भएको। अनि ढेमे नेचे किन बसम्म गेनेमा महत्व नम्बर डोलो कुलको डम्म नम्बर के यहाँको विष्णु भगवान् चाहिँ खोलाले बगाउनु लागेछ अरे क्या, यहाँको पहिरो आएर। अनि ढेमे नेचे किन बसम्म गेनेमा डल तक नमटाउनु बगाउनु लागेपछि के भने अरे, ढुलो कुलबाट उसले रक्षा गर्नु परेन, पऱ्यो नि। ढुलो कुलबाट उसले शक्ति लिएर उसले त्यहीँ बस्यो, टाँसिएर बस्यो। लु अब मलाई यहाँबाट बगाउनु सक्छ भने ल बगा भनेर विष्णु भगवान्ले उ गरेपछि झुकेर बसेपछि धम नम्द गेनेमे डोलो कुलमा अनि उसको मन्त्रले के गर्यो, नम्बो नम्द उसको गाठ अब चाहिँ यता खोला नआउनु उसले यो ल्यायो क्या, यता यो ल्याएर राख्यो, यो ल्याएर राख्यो, यो ल्याएर राख्यो, यहीँ माथि नै त धेरै धेरै गहिरो पनि छैन। ढेमे नेचे किन बस्छ त्यो निकाल्न सक्दैन। अनि मासा नम्द गेनेमे डो यो शिला चाहिँ धेरै लामो छ, माथिसम्म छ। अनि माधो नमो त के वर्षको एकचोटि मात्रै यो शिलाबाट पानी निस्किन्छ। त्यो शिला चाहिँ मैले पनि पाएको छु र यहाँ हाम्रो साथीहरूले पनि देखेको छ। राति 8 बज्दाखेरि ठुलो कुलबो डम्म नम्द गेनेमे चाहिँ यसरी बस्दाखेरि माधव नम्द गेनेमे धेरै होइन, यत्रै पानी, एक त धारै पानी चाहिँ तातो आयो कि एकदम तातो। म त ध्यानमा थियो, चसङ्ग यो पोल्यो यतातिर। अनि यसो बोलेको यहाँबाट नम्द गेनेमे त्यो पानी आयो, 1.5 घन्टासम्म त्यो पानी आएर त्यो पानी चाहिँ वर्षको एकचोटि हामीले भेट्यो भने ठुलो कुलमा त्यो पानी खायो भने धेरै राम्रो, धेरै राम्रो रहेछ त्यो चाहिँ। अब हामीले त त्यतिखेर त्यो त पानी कहाँबाट आयो भने सर्च गरेँ मैले, फेरि किन आयो, फेरि हरायो अटोमेटिक। अनि त्यही भएर ठुलो कुलबो डम्बो नम्दो गे नेमे सोतो नम्दो गे नेमे माटो भन्छ। यो यसको रहस्य धेरै छ, यो ठाउँको रहस्य धेरै छ, यो यहाँको ज्ञान पाउनु जो तैँले ज्ञान दिनु। तर भर्भ डम्ब नम्दो गुइसम्दो नेमे मारा तक ल डो नम्दो गे यही ठाउँको झाँक्री बाहरूले चाहिँ केही भनेर गएको थियो होला सायद यो गाउँको मान्छेहरूलाई। भद दम्ब नम्दो गे नेमे टो सोतो नम्दो गे नेमे थे, हामीलाई पनि देखेको थियो होला यहाँको झाँक्रीहरूले। हेमे नम्दो गे अलि भित्र गयो, उनीहरू त बिचरा 2-3 भित्र गइसक्यो, एकदम शक्तिशाली भएर थियो, मगर जातिमा थियो। ठुलो कुलको डम्म नम्द गे नेमे छ भनासम्म नम सम्म नदो कुलको टो हेमे नेते किनको डम्म नम्द गे भदा कुलको डम्म नम्द गे सम्म नम दम्म। हाम्रै मेमे हामी नै कुरो महाकाली, अरू मान्छे आएको छैन।
जन्म भएर अहिले छ अवतारमा म छु, 6 जन्ममा छु। 5जना त यहीँ आएर यही ठाउँमा सिद्धि प्राप्त भएर जाने हो। हाम्रो ठाउँ भूमि नै यो हो। ढुलुकुलको डम्म नम्द के नेमे, तर हुन त तपाईँहरूको हो, अब हामी त अलि दिन मात्रै हो कि यहाँ त फेरि सधैँको लागि चाहिँ होइन है हजुर। फेमिलीले चाहिँ किन बस्छौँ गेनेमे, तर यो ठाउँको लागि सहयोग चाहिँ म गर्नेछु, सधैँ गर्नेछु। के गर्नु भने आर्थिक हिसाबले, या के गर्नु भने यहाँ के अब यहाँ पूजाको हिसाबले, अब यहाँ त्रिशुल घन्टी म आफै ल्याउनेछु। यहाँ ढुलुकुलमा अरू चाहिँ यहाँको अलि यसो मिलाउनु होला तपाईँहरू। अनि यहाँको विधिमा म पनि भन्छु, ढुलुकुलको डमन हात्ती मालो गरेर योलाई विश्वसम्म त विश्वले चिन्ने बनाइदिउँ। यो जगाउने बित्तिकै यहाँ कोही आउने उफ्रिहाल्छ। यहाँ ढुमुलुचु कुनको डम्म नम्द गेनेमे डेल सेमेले चाहिँ किनको सम्म गेनेमे डोलो भन्छ। अब नागार्जुन डाँडामा ढुलुकुलको डम्म यहाँको भाले छ, बुवा हुनुहुन्छ हेमेले चाहिँ उहाँ चाहिँ 12 वर्षमा एकचोटि यहीँ आउने हो। नागार्जुनबाट उडेर यहीँ आउने हो नाग। ठुलो कुलको डम्म नम्द के उहिले उहिले कहानी भन्छ नि मान्छेले, नागार्जुन उता कहाँ कहाँबाट चाहिँ आउँछ भन्छ नि, उडेर कहाँ जाँदाखेरि त्यहाँ लडाइदिन्छ भन्छ नि। ठुलो लुचो गुनको सम्म गेनेमा फर्किङ डाँडा हुँदै आउने चाहिँ त्यो भाले चाहिँ यहीँ आउने हो। ढाला काला डम्मा नमा दम्मा गेनेमे, त्यसको इतिहास मान्छेले बुझेको छैन, ज्ञान बुझेको छैन। त्यत्तिकै हामी त छोइ पढेको नै होइन, किताब पढेको नै होइन हजुर। हामी त यो बोल्ने सबै भगवान्ले दिने, सबै यो मैले जे सबै भगवान्ले दिने, सबै तन्त्र मन्त्र सबै भगवान्ले दिने। म कसैबाट सिकेर आउने होइन, मेरो लिपिगत छैन, मेरो यो मन्त्र तन्त्र कहिले लेखेर दिन मिल्दैन। ढुमुनमा हामीले बाचा कसम सबै खाएको हुन्छ, तर मैले उद्धार गर्न सक्छु। कुनै मान्छे अब त्यो झाँक्री होस्, लामा होस्, माता होस्, जो पनि होस्, त्यसले उद्धार भएन केही भएन भने त्यसलाई मैले उद्धार गर्न सक्छ। त्यसले किन डम्म नम्द कि, तर मेरो यो भएको ज्ञान ढुनु डुम्बु नम्द के दिन मिल्दैन भन्छ। किन भन्दाखेरि कसै पनि छैन, सबैभन्दा महाशक्तिशाली ज्ञान हामीसँग छ। अनि यो ज्ञान पनि दियो भने फेरि सबै शक्तिशाली भइगयो नि होइन। अनि ढोलो कुलबाट अनि सबै के भन्छ, अनि अब यहाँ मान्छेले भन्छ भूत प्रेत हुँदैन भन्छ, भूत प्रेत पनि हुन्छ, लामा पनि हुन्छ, झाँक्री पनि हुन्छ, हामी पनि हुन्छ, सबै हुन्छ, बोक्सी पनि हुन्छ, ढोरो पनि हुन्छ, सबै हुन्छ कि। त्यही भएर धुलो कुलको डम्म नम्द फेरि हामीले दियो भने त उनीहरू मिल्छ। धुलो कुलको डम्म नम्द अनि उपचार कसले गर्ने? धुलो कुल म चाहिँ फेरि कोहीसँग मिल्दैन, त्यस्तो मान्छे म कोहीसँग मिल्दैन। मेरो चाहिँ के छ भने भनाइ, मेरो के छ भने मेरो मनमा मेरो भगवान्ले के भन्छ भने त्यो मान्छेलाई समस्या छ भने त्योलाई निको हुनु पऱ्यो र राम्रो हुनु पऱ्यो मात्रै भनेको छ। अनि त्यो फेरि हामी कनेक्ट हुन्छ कि त्यो बेला उपचार नगर, यसलाई नहो, यसले के नगर भन्ने कनेक्ट आउँछ। त्यस्तो कनेक्ट हाम्रो यहाँ कनेक्टै हुँदैन, अरूको चाहिँ कनेक्ट हुन्छ। फेरि म त अरूसँग बात गर्न सक्दैन कि, म त भगवान्सँग मात्रै बात, भगवान्सँग मात्रै कनेक्ट हुने हो भगवान्। त्यही भएर म यो भगवान्कै ठाउँमा ज्ञान, शील, नेम सबै यहाँ सिक्न आएँ र मैले सबै सिद्धि प्राप्त भएँ। मैले यहाँको सिकेँ पनि, पाएँ पनि। अब मैले यो ज्ञानहरू चाहिँ के गर्ने, डुबो लुदो गुन्बो ढम नम द गे नेमे सबैलाई उद्धार गर्ने। मासुम नम द गे नेमे ड, मासु नम द गे नेमे ड। अरू झाँक्री लामाले पैसा लियो भनेर यो लामाले लिएला भन्ला, त्यो होइन हजुर। म अहिले यहीँ भन्छु, म पैसामा बिक्नेवाला होइन, मलाई पैसाको म लोभ लाभ छैन। भेना डम्म नम द गे नेमे डो, जति सक्दो छ म तोक्दैन पनि म लिनु, तर उसले सोही हिसाबले थालमा राख्यो भने ओके छ। ठुलो कुलको डम्म नम द गे नेमेले त हाम्रो कुल पनि उमार्छ। त्यही भएर हामीले यो मनमा पाप बस्नु हुँदैन। हामीले बाचा कसम धेरैको खाएको हुन्छ, यो मनमा भगवान् बसेको, भगवान् कहाँ हुन्छ? मात्र कहाँ हुन्छ? मनमा हुन्छ। हामीले लोभ, लाभ, डाहा, रिस, हत्या, हिंसा सबै त्यो हेर्दै यहाँ यो संसारमा हामी मानव जन्मिने भनेको एकचोटि हो कि, अब म यो जन्मेँ नि अर्को आउने हो कि फेरि। अब त्यो लिनलाई त धर्म गर्नु पऱ्यो, मान्छे जन्म त धर्म गर्नु पऱ्यो। हामीले के गर्नु पऱ्यो, कसैले नराम्रो अत्याचार, हिंसात्मक गतिविधि सबैलाई के गर्नु पऱ्यो, त्यसलाई मेटेर त्यागेर हामीले ध्यान तपस्या। मान्छेले भन्छ नि ध्यान आँखा चिम्मा त्यतिकै हुन्छ हुँदैन नि। भगवान् आफैले आँखा चिम्मा गर्छ ध्यान गर्ने बेलामा। यो आँखा त यसो गर्न सक्दैन कसैले, त्यो सुपर ग्लु ताके जस्तो हुन्छ। हाम्रो ठुलो कुलको डम्म नम त गेने मेटा त्यसैले यो ओठ खोल्दैन, एकदम चुम्बकले टाँसे जस्तो हुन्छ। अनि ध्यान नम्बर चम्मा गेने, अनि मान्छेले भन्छ ठुलो कुलको ध्यान भनेको के हो? ध्यान भन्छ, ध्यान भनेको कुनैले पनि त्यो ध्यान गरेर हुँदैन, त्यतिकै ध्यान गरेर त्यतिकै मूर्ति जस्तो बसेर होइन, स्वयं भगवान् स्वयं आफूले ध्यान गऱ्यो भने मात्रै हामीले ध्यानको केही प्राप्त हुन्छ। ठुलो कुलको डम्म हामीले मार्ग चाहिँ चेन्ज गर्नुपर्छ है। खेमे नम त के मार्ग, मार्ग ल पहिलाको मार्ग छ भने, पहिलाको नियममा छ भने, पहिला केही गतिविधि गरेको छ भने त्यसलाई त्यागेर अब हामीले ढुसुन नम त के नेमे मसो डम्बो नम त के नेमे लसस मसा डम्म नमसम्म के नेमे ढुसुन नम त के नेमे भन्छ। अब हामीले बुद्धिस्ट धर्म हो भने के हो, माला जप्छ। ठुलो कुलको डम्म त माला जप्ने हो। हेमेले चाहिँ किन बच्चा डम्म धम्म नम त के नेमे माला भनेको मा भनेको माला, ला भनेको ल भगवान् हो। अनि धुलो गुम्बा भिसे नम त गे नेमे दो नम त गुम्बा सम्म गे नेमे देला। त्यो माला कहाँ जप्छ अरे? धुलो गुम्बा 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 छ नि गुम्बा। गुम्बाको अर्थ थाहा छ? गुम्बा भनेको गु बा गुम्बा, गु भनेको गुरुहरूको मन्त्र वाचन गर्नेलाई गुम्बा भनिन्छ। गुरु अनि गु भनेको गुरु, मा भनेको मन्त्र, अनि बा गुम्बा, बा भनेको वाचन गर्नेलाई गुम्बा भनिन्छ भन्छ। त्यसरी गर्ने ठाउँ हाम्रो गुम्बा पवित्र स्थल, हाम्रो मन्दिर पवित्र स्थल। मान्छेले भन्छ दुनियाँ भन्छ नि, त्यो होइन। गुम्बामा जानु, मन्दिरमा जानु भन्छ, जानुपर्छ। हामी मन्दिर पनि जानुपर्छ, गुम्बा पनि जानुपर्छ, सबै ठाउँमा जानुपर्छ। सबैले हामीले रक्षा गर्छ, कल्याण गर्छ। सबै ठाउँमा गयो भने सबै फल पाउँछ। जहाँ एक ठाउँ मात्रै गएर पाइँदैन। ठुलो कुलको डम्म नम त केही नै मेटेला। हामीले अहिले के के खान्छ नि, अहिले मिठो खाना मलाई त्यस्तै हो कि हरेक चिज टेस्ट गर्नु पर्यो, हरेक भगवान्को भित्री कुराहरू बुझ्नु पर्यो। सबै भगवान्ले यही मनमा सबैले बराबर है भनेर हामी बोकेर हिँड्यो भने सबै सफलता हुन्छ। ठुलो कुलको डम्म नम त के नै मेटे। म एउटा कुरा भन्छु, सेमे नेते किम्बा डान नम त के नै मेसो। 6 चोटि साक्पा मेमे साक्पा मेमे मात्रै जपेर तपाईँको काम पुरा भएन भने 6 चोटि जप्नुहोस्, त्यो काम पुरा भएर छाड्छ। भएन भने मलाई भन्नु एकचोटि फोन गरेर, किनभने मैले 7 महिनामा मेरो हिँड्दाले मैले प्रायः भनिरहन्थ्यो, धेरैको काम भएको छ। ढुसो नम्दो के नै घुँडा दुख्ने पनि घुँडा च्यार बनाइदिन्छ हामी, ढाड दुख्ने ढाड च्यार बनाइदिन्छु। झपटम्म नम्द के किन भन्दाखेरि हामीले यहाँको देवी देवता सबै देवताले हामीले लिन सकिन्छ। सेमे नम त के नै 2300 2400 देवी देवताहरू त सोम नम त के हामीले कनेक्ट गर्न सक्छौँ। भन डम्म नम डम्म केही नै ढोलो भन्छ। फेरि कस्तो रहेछ भने महाकाला चाहिँ हामीले भनेको मान्ने कि सबै भगवान्ले। ठुलो कुलको डम्म नम त मलाई सबै भगवान्ले साथ दिन्छ। म पशुपति पनि दर्शन गर्छु, म स्वयं पनि गर्छु, बौद्ध नि गर्छु, म के अरे हलेसी पनि गएँ, मनोकामना पनि गएँ, कालिन्चोक पनि गएँ, शैली पनि गएँ, हाँडे पनि गएँ, हलकिसो पनि गएँ, सबै भगवान्मा म गएँ। हेर्नु त, अब ढोङ्गो लुदु गुम्बा सर्प ढोङ्गो गुम्बा साना माध्यम सबैमा जानुपर्छ कि हामी। यो धर्म यो जात यो भन्ने भन्ने होइन, पुरुष महिला मात्रै हो। हामी त जात पात भन्ने कुरा काट्ने, यो मान्छे कुरा मान्छेले अरू कुरा गरेर अरूलाई त्यसलाई खिचार्ने, यसलाई माने मान्छे खुट्टा तान्ने, त्यो गऱ्यो भने त्यसलाई नै क्षति हो। हेले जानुहोस्, हेले किम्बा डम्म नम त गेनेमे। धर्ममा कहिले पनि तल मात्रै भन्नु, धर्म भनेको एउटै हो। मैले अघि ज्योति, धर्म भनेको ज्योति हो कि ज्योति कतिसम्म ज्योति प्रकाश त्यही हो धर्म, भित्रसम्म कनेक्ट भएर गयो भने त्यही नै हो भन्छ। ल अब मैले यो ठाउँको लागि फेरि एउटा पढ्नुपर्ने हुन्छ, यो प्रवचन फेरि दिउँला। हेले किम्बा सम्म नेमे धर्म नम त गे नेमे दो मोसो नम त गे। अब हाम्रो धेरै दिन छैन, त्यही भएर मैले अब म भोलि पर्सि बिहान 7:45सम्म मात्रै म यहाँ रहन्छु। अब भोलि मैले यहाँ प्रवचन दिने, कसैले दर्शन दिने होइन। म भोलि पूजा आजामा छु। म यो ठाउँलाई शुद्ध गर्नु छ। यो माथिको त्यहाँ अलिकता मान्छेकै एउटा एक्सिडेन्ट भएर छ, त्यसले पूजा गर्नु छ। अनि यो ठाउँलाई जगाएर चाहिँ सिद्धि प्राप्त गरेर छुरीहरू छरेर हेर्ने निम्त गरेर यो जल, यो खोला छ नि, यो उम्रेको एक ठाउँबाट मात्रै आएको पानी हो। यो धुलो गुल्पो डम्म नम त गेने मेटेला। मान्छेले भन्छ यो उम्रेको एक ठाउँबाट आएको छ, म त गएको छैन, तर यहीँबाट हेर थाहा हुन्छ मलाई। तर तपाईँको गाउँको मान्छेलाई थाहा होला, यो धिमीले झुटो बोली के सत्य तपाईँले छुट्याउनु होला। अनि धेमे नेमे डा भँडा डम्म नम त डुमो नेम त गे नेमे सोतमो मोरो दम्मो नम त गे नेमे त राता कुले दम्म के भन्छ भने अलि यो ठाउँको यो गाउँको बासिन्दाले के गर्नुपर्छ भने मासम देवी मारो त्यो लुपा धिम्बै नम्दै के नेमेको तल के तल छ भने तलको देवीलाई चाहिँ भोग नदिनु भन्छ। ढुलु कुलबोडो दिन्छ कि दिँदैन तपाईँलाई थाहा होला, मेरो ज्ञानले दिएको त्यो भोग दिएको कारणले यहाँ क्षति अलिकता भयो। धम्मो नम्दो नरिवल दिनुहोस् हजुर, फुल दिनुहोस्, अक्षता दिनुहोस्, चक्लेट पनि दिनुहोस् बरु। हामीले यहाँ त बिस्कुट चाउचाउ चक्लेट त कति जसलाई कति पिठो कति भात कति खानेकुरा कति जसलाई जसलाई यो ठाउँको लागि भगवान् फेरि एउटा दुइटा मात्रै होइन हजुर, यहाँ त 108 भगवान् चाहिँ यो एरियामा। यो 108 भगवान्ले जगाएर राख्यो भने त मान्छे सबै यहीँ तान्छ, तान्त्रिक विधहरू तानेर यहीँ आएर ओहो भन्ने बुझ्छ, लामाले नि बुझ्छ, लामा पनि थरथरी हुन्छ। हेर्नुहोस्, लामा एउटै होइन, म चाहिँ सेतो लामा, म चाहिँ सेतो कपडा लाउने हो, म फेरि घिउ खाने लामा चाहिँ होइन, कुनैको त्यो धुन्चे सुन्चे गरेर हिँड्ने ऊ चाहिँ होइन, म बस अरूको उद्धार गर्ने, अरूको सेवा गर्ने मात्रै हो, म उपचार गर्ने मात्रै हो। ठुलो कुलबोटामा नम्द के दिन दशा ग्रह शान्ति गर्ने मात्रै हो। मधु नम्द के नेमे। फेरि म झाँक्री होइन, फेरि म लामा पनि होइन, म छुट्टै धुलो कुलपो डम्म नम्द के मसुम नम्द के नेमे म महाकाला हे नम्द के नेमे तो म कुनै धर्मसँग छैन। हिन्दूले धेरै मान्नुहुन्छ, महाकालालाई पूजा गर्नुहुन्छ, हिन्दूकै मानिसहरूले त्यहाँ पूजा गरिरहेको छ, डम्म बुद्धिस्ट पनि जान्छ। अनि के म यो धर्म यो धर्म भनेर मैले भने विश्लेषण गरेर त भएन नि। म त यो संसारभरिको मैले हेर्ने हो। धुलो कुलको आँखा चिन्ह गर्ने बित्तिकै म देख्छु। यो आँखा चिन्ह गर्ने कारण पनि म भन्छु है त फेरि हेमे नम डम नम तम के नेमे, आँखा चिन्ह गऱ्यो भने मात्रै हामीले देख्छ क्या सबै, आँखा खोल्यो भने देख्दैन। किन भन्दाखेरि त्यही भएर चाहिँ हाम्रो महाकालाको पनि आँखामा चस्मा लगाइदिएको छ। ध्यान दिएर हेर्नुहोस्, दर्शन गर्नुहोस्, त्यस्तो छ। धुलो कुलपो डम्म नम त के नेमे, चस्मा लगाएपछि आँखा देख्दैन त, अनि त्यहाँबाट उसले सबै संसारलाई उज्यालो देख्नु पर्यो, त्यही भएर चस्मा लगाएको हो भन्छ। तर मान्छेको विश्लेषण, मान्छे तान्त्रिक विद, लामा लामा विद, लामाहरूले त्यो तान्त्रिक सबैको विश्लेषण फरक छ के महाकालको विषयमा। ढिले किलबो डम्म नम त के नेमे सोचेन थम्म नम त के नेमे म। तर म यो विषयमा बहस गर्न चाहिँ एकदम तयार छु। यो धर्मको विषयमा प्रचार गर्न पनि म तयार छु। मलाई कुनैमा पनि प्रचार गर्न मलाई छैन। तर म महाकालको जुनैमा पनि लिपिमा छैन होला, लिपिमा मन्त्र महाकालको मन्त्र भनेको 6 लाइन मात्रै दिएको छ अरे, त्योभन्दा दिएको छैन अरे। धुलो कुलको डम्म त्यो दिन मिल्दैन कि, त्यो 6 लाइन त अहिले मैले पनि दिन मिल्छ। सेमे डम्म नम तम के नेमे त हर डम्म नम तम के नेमे भन्छ। त्यही भएर अबदेखि हामीले मसम नम्दो के नेमे फुर्बो डम्मो नम्दो दुई नम्द के नेमे त भाषा कुनको सन्तम के नेमे त धुलो डम्म नम्द के नेमे दे। मेरो विधिहरू चाहिँ सबै फेरि बुद्धिस्टै हो। हामी बुद्धिस्ट धर्म मान्ने हो। हामी बुद्ध भनेको ढेले कुलमा गौतम बुद्ध भन्दा पनि हजारौँ बुद्ध जन्मेको थियो। त्यो हजारौँ बुद्धहरूको ज्ञान पनि मैले पाएको छु। हेमेले चाहिँ किनको सम्म डम्म नम तमगे सबै देवी देवताको मैले ज्ञान पाएको छु। हेमेले चाहिँ पशुपति आमा हो, आमाको पनि मैले ज्ञान पाएको छु। धुलो कुलको डम्म नम त गे नेमे डो नम त। म शक्तिशाली हुनु भनेकै धेरै ठाउँमा मन्दिरमा गएर शक्तिशाली भएँ। म त योभन्दा अगाडि नै ध्यानमा आउनु अगाडि नै शक्तिशाली भइसकेको थियो। तर यहाँ के सिद्धि गर्नु पर्यो, सिद्धि प्राप्त गर्नु पर्यो, त्यो मन्त्रले के शुद्ध गर्नु पर्यो। मन्त्र शुद्ध गरेन भने फेरि उपचार राम्रो हुँदैन, निको हुँदैन। धुलो कुलको डम्म नम त के भने जस्तो हुँदैन, पुरा हुँदैन। त्यही भएर यो ठाउँमा आएर शुद्ध भएको र म धेरै धेरै खुसी छु। मेरो मनदेखि नै खुसी छु। मैले दिनकै पढ्छु यहाँ धम्म नम त गे नेमे डम्म नम त गे नेमे ठुलो सुकुम्बो सम्झ गे नेमे रत कल भन्छ। ल अब महाकालहरू धेरै किसिमको छ, म पनि सेतो महाकाल मैले भनिसकेँ है। दुई नम्दकी भनेको चाहिँ धेरै पहिरो जान्थ्यो नि यहाँ पहिला। अनि धडम त गिने सोतो नम्बर डम्मो नम्बर गिने मेटो पहिरो गएको कारणले चाहिँ अलिकति यहाँको झस्केछ कि यो गाउँको धामी झाँक्रीहरू ठुलो लुजुकुन बस्छ। ओहो, अनि बल्ल नाको पूजा गर्न जान्छ। मेन नाको पूजा गर्छ, राम्रो छ यहाँ सबैले पूजा गर्नुपर्छ, म खुसी छु। धेरै राम्रो गर्नुभएको छ, धुप हाल्नु भएको छ, दुध चाहिँ अलिक चढाउनुहुन्छ। घिमिने गुणको सन्त घिने माथि चढाउनु पर्छ, त्यो ठिकै छ, तर यहाँ चढाउनु भने धम्म नम धम्म गे नेमे डोलो कुम्बो सन्त गे नेमे डोलो धेरै राम्रो छ। अनि जब के हुन्छ त्यहाँबाट त्यो झस्केपछि चाहिँ पहिरो गएपछि झस्क्यो, त्यहाँबाट तान्त्रिक झाँक्रीहरूले यसो विचार गरेर दोकान ढोलो कुलको डम्म नम त गे नेमे त भन डम्म नम त सेमेले तलको त खाने बुद्धि भनेको थियो कि यसो निमाने खाने बुद्धि हो कि त्यो उहिले ढोलो कुलको डम्म नम त के नमसम्म डम्म नम त नम त भर डम्म नम त के नेमे डो भन्दा। तर त्यो चाहिँ सत्य छैन है, म भन्छु त्यसलाई फेरि पनि भोग दियो भने यहाँ ठुलो क्षति हुन्छ। हेर्दै जाने फेरि मैले बोलेको यहाँ आज ठुलो कुलको डम्म नम त के नेमे त सम्म नम त ढुम्मो नम त भन्छ। अब यहाँतिर शक्तिशाली भगवान् त माथि माथि शिरमा, तल गएर देवीले त भोग खाइरहेको छ। अनि धुलो कुलको डम्म फेरि यस्तो ढुङ्गा त जहाँ पनि पाइन्छ नि हजुर। मेरो गाउँमै थियो, मेरो घरमुनि थियो, मेरो घरमाथि पनि छ, अनि जहाँ पनि छ, जुनै जिल्लामा पनि छ। म यहीँ आएर चाहिँ किन बस्यो होला त? यो यस्तो बिरालो ठाउँमा, कस्तो ठाउँमा मलाई यो ठाउँमा के थाहा हुनु, अनि म यस्तो ठाउँमा 49 दिनमा के भोगै बस्नु, अनि यो ठाउँमा म चाहिँ के अरे धुलो कुलपोटा बनाउँछु। अब यो मेमे चाहिँ कसरी शक्तिशाली भयो, कसरी बच्यो, यही भगवान्ले यहीँको देवीले सबैले भगवान्ले बचाएर उहाँ शक्तिशाली भएर गयो। बुझ्नु पऱ्यो क्या, त्यसरी बुझ्नु पऱ्यो यहाँको मान्छेले। अब अनि के गर्नु, तल चाहिँ भोग दिनु भने रोक्नु पऱ्यो, धुलो कुलपोटा बनाउनु त। अनि यो तिनवटा चिज सिद्ध बा, यो बालाई अलिक पूजा गर्ने राम्रो छ, अझै गर्नुहोस् ठुलो जुकुमको ढङ्ग। फेरि यो मा, अब मा त जिउँदो भयो, अब सबैले देख्नुभयो। आमा चाहिँ भन्नु भने भगवान्ले आमा बाबा भन्नु हुँदैन, बा मा भनेर भन्नुपर्छ कि भगवान्हरूले। ठुलो कुलपोटा बनाउँछ। अनि फेरि यहाँ चाहिँ कस्तो, अब यहाँ विष्णु भगवान्, माथि फेरि पाँचवटा त्यो शिर भएको सर्प नाग बसिरहेको छ, अनि फेरि यहाँ चाहिँ आमा पनि बसेको छ। अनि यो तिनवटा चिज छ। अनि तल गणेश सीता कस्तो मिलेन, सिद्ध बा सिद्ध मा सीता, त्यो लाइन नै छ। धुलो कुलपोटा मनाउँदा के नि, त्यही भएर मार्दोम डुम्बु गे नेकुसो सोम्बो नम्दो गी बाला ढा बाला हे बाला भन्छ। अनि यो तिनवटाले सबैले रक्षा खुसी बनायो भने पो हामी सबैले खुसी मिल्छ भन्छ। अहिले त खुसी छ सबैजना, तर यो गाउँको मान्छेको मलाई सबै मनको कुरा मलाई थाहा छ, सबैजना खुसी छ अहिले जस्तो लाग्छ। हेमे नम दम गे नेमेटो, दुखी कोही पनि छैन जस्तो लाग्छ। सभा डम्म नम दम गे नेमेटो, सोसो नम दम गे, अझ खुसी मिलेछ। हेर्नुहोस् है तपाईँहरू, अझ आश गर्नुहोस्, सातमा मेमेको आश गर्नुहोस्। म धेरै सहयोग गर्छु यहाँ, अझ हेर्दै जानुहोस्, चमत्कार गर्नु छ अझै छ यहाँ। धुनुकुनको डम्म नम त गे नेमेमा ठुम्बो नममा हेमेमा भन्छ। यहाँको भगवान्हरूले चमत्कार देखाउँदैछ है। हेर्नुहोस् धुलो कुलको म जस्तो जन्म होइन, अर्कै फेरि रूप जन्म 7 वर्षभित्र फेरि आउँदैछ। अनि धुलो कुलको डम्म नम त गे नेमे त्यो पनि यहीँ आउन सक्छ है, हेर्दै जानु हेमे नदेखिबाट। तर ऊ के, ऊ चाहिँ फेरि अर्कै हो, अर्कैपट्टि हो, तर त्यसलाई हामीले यही ठाउँमा आउने बनाउने छौँ हामीले त्यसलाई। ढुमो नजोकुनको सम्झौँ गे नेमे यो तान्त्रिक विध हो, हरेक चिज गर्न सकिन्छ। धुलो कुलको डम्म नम्द गे सम्म डम्म नम्म दो नम्बर त गे नेमे बा भन्छ। बाले चाहिँ के भन्छ अरे यहाँको धुलो कुलको डम्म नम्द गे। मैले एउटा कहानी सुने नि तलको, त्यो कहानी अझ म यहाँको गाउँले पनि बुझ्न सक्छु। त्यो गाउँ यहाँको अभिभावक एकजनाले अहिले भनिदिनु होला, मैले भनेको सत्य हो कि होइन। त्यो चाहिँ मलाई हेर्न पनि मन छ कि, एकदम आतुर छ कि। मलाई अस्ति नै के भनेको थियो, आउनुहोस् आउनुहोस् भनेको थियो। उसको पाइला के पाइला पाइला हुन्छ छ भन्छ, ध्यान गर्छु देख्छु, दर्शन गरेर त पाएको छैन, म यहीँ छु होइन आजसम्म, भर्खर बिहान अलि नुहाइ धुवाइ गरेँ यहाँ गरेँ। धुलो कुलपोटा मात्र त्यो म हेर्न चाहिँ चाहन्छु, त्यो म कुनै दिन आएर हेर्छु, सर्च गर्छु, त्यो शक्ति हो। तर त्यसलाई म एउटा ठुई भन्छ, मेरो मन्त्र र चामललाई ठुई गरेर राख्छु र त्यो चाहिँ जिउँदो हुन्छ। ढुकुनको ढम नम्दे त्यो पाइलाले पनि रक्षा गर्छ। पाइलाले चाहिँ के भन्छ, नराम्रो मान्छे नराम्रो चिजहरू आउँदैन कि। ढुकुनको डोडो धम नम्बर डो सेमे नम्बर डो भन्छ, ढिकी नम्बर। अब यहाँ कोही आउन सक्छ सक्दैन। ढुकुनको ढम नम्दे के नै हामीलाई खै कसैले कति लामाले कति पूजा गर्यो होला मेरो लागि, छेड्नको लागि कति बान आयो होला, दुनियाँ आयो होला, कतिले के खेल्यो, म सबै थाहा छ, त्यो नामै भन्न सक्छु, म भन्दिनँ। तर ढेले किमा डम्म नम त के नेमेतो, कतिजनाले मेरो लागि पूजा गर्यो, कतिजनाले के उडायो, सबै मलाई थाहा छ। त्यो उडाएको चाहिँ सबै यो माथि माथि झर्थ्यो। धुलो कुलको डम्म नम त के नेमे स डम्म डम्म नम डम्म के नेमे डोलो डोलो। अनि मुखले चाहिँ मिठो बोल्ने, अनि यो मनबाट चाहिँ नराम्रो गरेर चाहिँ आत्मा खेलेर हुन्छ होइन नि। मुखको साथ र आत्मा साथ फरक छ, त्यो साथमा मिलाएर ल्याउनु पऱ्यो नि। धर्म भनेको सबै एक ल्याउनु पऱ्यो नि। अनि मुखले त राम्रो नि, तपाईँले पाप गर्ने। अनि ढेमेलेदेखि नसम्झने उस्तै भए त कहाँ सबैजना भाग्थ्यो होला यहाँ। हामी त ढुम्बो नुम्बो नडर, त्यस्तो केही पनि हुँदैन, कसैको लामा झाँक्रीको तन्त्र मन्त्रले हामीले केही पनि हुँदैन, भनौँ ढुम्बो नडर, बस यहीँ ध्यान गर। तर अब आज म निस्केँ नि धुलो कुलको डम्बो नम त गेट हेरेन म। अब मेरो 29बाट 30 मेरो काम छ काठमाडौँमा। अनि 11 गतेपछि, मङ्सिरको 11 गतेपछि त्यो मान्छे कहाँ जाने हो, कुन दुलोमा लुक्ने हो, म पनि हेर्दैछु। धुलो कुलको डम्म नम त गे नेमेको त्यस्तो तान्त्रिक विधहरू मैले पनि दिएन, मैले पनि चिनेको छ। धुलो कुलको डम्म नम त गे नेमे, त्यस्तो अत्याचार नगर्नु कसैले पनि। कसैले मुनि तल झाँक्री आयो भने त्यसले छेक्ने काम नगर्नु, लामा आयो भने त्यो लामाले छेक्ने काम नगर्नु। सबैले हामीले मानेर जानुपर्छ। बिचरा कसै दुख बिरामी रोग भनेको त्यत्तिकै रोग हुँदैन, बुझ्नुभयो? मान्छेले बनाएको रोग पनि हुनसक्छ। खानेकुरामा फुक गरेर दिएको खाए पनि रोग हुन्छ। ढेले किनबाट मन पेट दुख्ने, पेट कराउने, अनि ग्यास्ट्रिक बन्यो, औषधि खायो खायो, खै उनीहरू चाहिँ के न ग्यास्ट्रिक भयो पेट कराएको छ, सुँघ्न आउँदा हुन्छ, डक्टर ल्याएर चेक गर्दा हुन्छ। ढेले किल डम्म नम त गेने मेले रगत चेक गर्दा हुन्छ, म अहिले चुनौती दिन्छु। ठुलो कुलपो डम्म नम त गेने मे अहिलेसम्म केही खाएको छैन, अहिले 3 बजे खाने मेरो खानेकुरा। ठुलो कुलपो डम्म नम त गेनेमा मासा डम्म नमदे मारु डम्म नमदे भन्छ। यसरी मैले सिसी क्यामेरा यहाँ राख्नु भनेको तर राखेन छ, तपाईँले हेर्नु छैन पनि छैन। ढिले किलपो डम्म नम त गे डम्म नम। अनि हामीले किन वास्ता गर्ने? अब हामीले खर्च गर्ने कहाँ सकिन्छ? हेर्नुहोस्, हामी लोभ पनि नगर्ने, खर्च पनि नगर्ने क्या, कुरो बुझ्नुभयो? अब जसले सक्छ, जसले चुनौती दिन्छ त्यसले चाहिँ गर्ने, त्यो जोड्ने, त्यो भेमे के हो हामी त्यो हो। अहिले यहाँ गर्नुभएको छ नि सहयोग, धेरैले सहयोग गर्नुभएको छ मलाई। यहाँ मलाई मेरो यहाँ पूजा गर्न लागि, यहाँ बस्नको लागि, साथीहरूलाई खानेकुराको लागि डोनेसन दिनुभएको छ, पैसा कुनैले 1000 2000 20,000 दिएर सहयोग गर्नु, यो गाउँको मान्छे धेरैले सहयोग गर्नुभएको छ। मेरो मनले सबै थाहा छ, म खुसी छु। तर यो सहयोग गरेको त्यो मेरै लागि हो नि, सातपा भेमीको लागि हो नि। यसको ऋण त मैले तिर्नु छ नि, अरू खाएर हुन्छ हो। त्यसको गुण चाहिँ म चाहिँ उदार गर्छु है हजुर, सबैलाई उदार होस्, भलो होस्, राम्रो होस्। तर केही समस्या छ, केही गर्नु छ भने मलाई सम्झिनुहोस्, म त भन्छु मैले त्यो पूजा गरेपछि त्यो काम बनेन भने मलाई भन्नु, म ग्यारेन्टी दिन्छु।
ऊ यहाँ ढुङ्गा रहेछ, त्यहाँ बस्नु।
धुलो कुलको डम्म नम त गेने मेटो, सोसोलो कुलको डोलो कुलको डान नम दम गेने मेटो, सेमे नेमेटे धुमो नम दम गेने मेटा, भाकी धन दमटा मेटी ठाम नम दुगे मेटो।
बस्दा बस्दा गोडा दुखेर अब पछाडि नै जानु पर्ला जस्तो छ।
मलाई धेरै नेताले के भन्यो सुन्नु, त्यो गेने म नम्ने के काठमाडौँमा दुईटा नेताको मैले ठुल्ठुलोको उपचार गरेको छु क्या, ठुल्ठुलोको। तर उसले मलाई के भन्यो, प्रचार नगर्नुहोस्, तपाईँले म सधैँ सहयोग गर्नेछु। किनभने मैले गरेको छ कि उनीहरूले, उसले मलाई गुन्नु पुलिसको ठुलो मान्छे नि मैले पूजा गरेको छु ठुल्ठुलो मान्छे, किनभने ठुलो कुलको डम्म नम्छ। अहिले यहाँ धेरै मेरो झिङ्गाहरू पनि आउनु भएको छ, यो गाउँको त यो झिङ्गा छैन, सिन्धुली मरिनतिर चाहिँ मेरो झिङ्गाहरू छ होइन। ठुलो कुलको डम्मो लुदु डम्मो त्यहाँको मगरहरू जातिमा चाहिँ एउटा मैले राम्रो उपचार गरेको छु। मरेको मान्छे पनि बचाउँदाखेरि त्यहाँको ती सदस्यहरूले मलाई सम्मान पनि गरेको थियो, त्यो पनि मैले बिर्सिँदैन। तर आयो होला, सायद सुन्छ होला यहाँ। धेमेले चाहिँ किन सम्झ गेने मेठो माटो ठाउँमा नमाठो छेमे नमाठो सेमे नमाठो। अब म धेरै विश्लेषण गर्दैन, व्याख्या गर्दैन, धर्मको लागि म केही प्रचार गर्दैन। म यो धर्म त्यो धर्म मैले अघि जे भने मैले भनेँ, म बुद्धिस्ट धर्म, म नवोबोधि मार्ग, मेरो मार्ग त्यो हो।
ठाउँै छैन।
म महाकालको सिलमा हिँड्छु, नियम हुन्छ, यहाँ कानुन हुन्छ। मान्छे भन्छ नियम कानुन छैन, नियम कानुन हाम्रो पनि हुन्छ, भगवान्को पनि छ।
ऊ यता छिराउनु न,
त्यो नियमभन्दा बाहिर काट्नु भएन, त्यो नियमभन्दा बाहिर। अहिले मसँग मन्त्र छ भने मैले जे गर्नु पाएँ पाएन नि, ठिकै लेसे किन बसन्त के नेमेटो ठम्म नम्दकी।
यो मेरो यो केट्नुपर्छ क्या त्यही।
तर त्यो मान्छेले नराम्रो मान्छे त्यसलाई त्यसलाई सजाय दिएको छ भने, त्यो बिरामीले केही गरेको छ भने त्यसलाई सजाय दिने चाहिँ म है फेरि। त्यस्तो पनि होइन, अदालत जस्तो कि यो न्यायालय जस्तो हो। धेले किनमा डम्म नम्दको यो पनि चुनौतीपूर्ण दिन्छु। महातो डुम्बो नम्दो के नेमे मासा धम्म नम मासा ढुम्म मासा ढुन नम मासा। तपाईँहरूले अब गएर मेरो ठुई लिएर खाएर गएपछि भरे हेर्नुहोस्, यस्तो भरे टेस्ट गर्नुहोस्, भरे देखिनु पर्छ, भोलि बिहानसम्म टेस्ट गर्नु भरे सेमेले किनमा सम्म के नेमे घोडा दुखेको छ भने मेरो घोडा दुखेको निको भएर निको दुखेको पार्नुहोस् है भनेर बोलेर जाऊ। अहिले धम्म नम्दको ढाड दुखेको दुखेर बोलेर जानुहोस्, के बोलेर जानुहोस्। म त भन्छु ढुम्मो दुखिन ढुम्मो दुखिन बसेबाट सेमेले किन बसेबाट ढुम्मो किन बसेबाट। तर कानले सुन्नुपर्छ भन्छ, मन भनेर यसो बोल्नुपर्छ, फ्याट फ्याट बोलेर जाने। हेर्नु कान हामीले सुन्नुपर्छ भन्छ कि सुन्यो भने त्यो काम त्यहाँ अहिले होइन, त्यो ठुलो कुलको डम्बो नम त गेनीमे मासा दम्म नम्म दम्म गेनीमे डो सबासा गेनीमे सुसो नौदो दम्म नौदो दम्म। धर्म होइन, धर्मको बारेमा धेरैले बोल्दो रहेछ कि, म चाहिँ बोल्दैन फेरि, बोल्नुपर्ने ठाउँमा म चाहिँ बोल्छु। मसँग धेरै चिज छ भन्नुपर्ने। बुद्धिस्ट पनि अथाह छ, हिन्दू पनि अथाह छ, मुस्लिम पनि छ फेरि। त्यो के सुन्नु भन्छ।
कि तुम्हारे पेट।
ल अब केही कुरा मात्रै भन्न बाँकी छ, अब धेरै छैन। सेमेले चाहिँ के भन्छ गेने मेटो ठुलो कुलको डोलो। अब विशेष गरी फेरि यही ठाउँमा आएँ म फर्केर, के रहेछ भने अब हामीले यत्रो यहाँ आयो, हामी रामेछाप जिल्लाको मान्छे बासिन्दा, अब यहाँ आएर बसेको छ। अब त्यहाँ त्यत्रो टाढाबाट म यहाँ आयो, केही देखेर त आयो नि होइन, मलाई भगवान्ले ल्याएको नि, मेरो भगवान् कहाँ यहीँ छ, मनमै छ। अनि म सरर आयो, मैले के देखेँ भने यो ठाउँमा पुरै बलेको कुरा देख्छु कि, यो रुखै बलाए जस्तो, यो भित्तै बलाए जस्तो, यो सबै बलायो कि मेरो आँखामा। अनि यो के बलेको रहेछ भनेर हेरेँ मैले, सुनेँ मैले, त्यो त अर्कै चिज बल्दो रहेछ कि, यहाँ चिज डेन्जर डेन्जर आउँदो रहेछ कि। धलक्क नमदम नमदे फेरि कुनै मान्छे ल म पनि हेरौँ भनेर यहाँ ध्यान गरेर निमाटेर मारिदिन्थ्यो, यहाँ त दुःख दिन्छ।
तपाईँले के काम देखायो तपाईँ दुःख लिन्छ ल। ढाड दुख्ने, खुट्टा दुख्ने, हात दुख्ने, टाउको दुख्ने, बटार दिने, हात बटार दिने, चिलाउने हुन्छ यहाँ। तर यो ठाउँमा चिज त्यस्तो शक्तिशाली चिजहरू छ, यो चिजलाई कसैले चलाउन सक्दैन, लान सक्दैन। संरक्षण गर्नुहोस्, तपाईँहरूले माग्नुहोस्, तपाईँ कहाँ टाढा टाढा भगवान जानु पर्दैन, यही ठाउँलाई चिन्नुहोस्। यहाँको बासिन्दाले यही ठाउँलाई चिनेर पूजाआजा गर्नुहोस्। पूजाआजा भनेको पण्डित ल्याएर लामा ल्याएर गर्नुपर्छ भन्ने छैन, आफ्नै मन हो, मनले जे माग्यो त्यही दिन्छ भगवान्ले। सुनाउनु पऱ्यो, भटाउनु पऱ्यो, विधि रूपले जानु पऱ्यो। नाकले कुन पूजा, कुन देउताले कुन पूजा सामग्री हुन्छ नि, त्यो विधिगत रूपले दियो भने हामीले सबैले पुग्छ, नभए फेरि पुग्दैन। विधि पुगेन भने फेरि काम छैन। नाकले पूजा गर्ने विधि म सर्टकटमा भन्छु। हेडामा नमतमा के दुध, प्योर गाईको दुध चाहिन्छ, भैँसीको हुँदैन है। अब मेरो शरीरमा त नाकै ऊ छ, त्यही भएर म भैँसीको दुध खाँदैन, म गाईको मात्रै खान्छु। ठुलो यसरी 3 गिलास दुध नापेर खनाए पनि भयो, कि 3 गिलास नापेर उता बोतलमा ल्याएर खनाए पनि भयो, नभए त्यहाँ राखेर पनि भयो। अनि सर्स्युङ भन्छ नि, सर्स्युङ भुट्ने, सरर भुटेर पाक्ने गरी ल्याउने, अनि पहेँलो केसरी भन्छ, अनि अक्षता 3टा मिसाउने, यसो मुस्ने, मुसेर 1 2 3 ठाउँ राख्ने, अनि यहाँ धुप बाल्ने, धुम्मो लुदुकुनमा 3वटा धुप बाल्ने, यहाँ 2टा धुप बाल्ने, यहाँ 6वटा बाल्ने, ढोलुकुनमा डाउन अनि कि 7वटा बाल्ने, बालेर अनि फुल 3टा राखेर तपाईँ नाच्नुहोस्। नाकले कहिले दुःख दिँदैन, नाकको पूजा। फेरि नाकले खानेकुरा फेरि सर्स्युङ भुटेन भने फेरि खाँदैन। सर्स्युङ हामीले छर्छ नि, सर्स्युङ त्यो भुटेको पाकेको छैन भने उम्रिन्छ, उम्रेपछि त के हो, खाँदैन नाकले। यो चिज पनि बुझ्नु होला। भेले किन डम डम त के नेमेले, यो नाकको भूमि भइहाल्छ, यो नाकको भूमि हो, बुझ्नुभयो। सम्दु गिने मेरे खेला का नम त के मेरे। फेरि नाक चाहिँ कति राम्रो कि सेतो, सबै सेतो नाकै नाक नाकै। अहिले यहाँ तपाईँ केही गल्ती गर्नुहोस्, नाक त बटेर निस्किन्छ। अहिले निकाल्ने निकाल्न सक्छ नि बोलायो भने। ढुकुनको डम डम त के नेमे, त्यतिखेर त्यो चलाएर भयो, फेरि भएन नि। ढुकुनको डम डम सुकुनको सम्म के नेमे, सेमेले किनमा सम्दो के नेमे, सम्म डाला किनेमा दु, भारत किनेमा दु, भानु डमा नौ दु, सेसे मासु सोम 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 सोम। तीनवटा चिजलाई मान्नु है तपाईँहरू, मेन नाक बा मा, यिनीहरू तिनवटा राम्रोसँग मान्यो भने अरू त सबै खुसी भयो। फेरि सुकुनको डमडमदेखि नेमेले सेमेलेदेखि नसम। अरू अरू धर्मको अरू अरू चिजमा प्रचार गर्ने भन्दा म त यहाँको प्रचार गर्नु छ कि मलाई यहाँको बासिन्दाले अलिकति यहाँ गाह्रो चिज छ नि, यहाँ ताप बढी छ, बिरामी धेरै छ यहाँ। अब कुनैले यहाँ पहिला यो मान्छेले त्यो मान्छेले हलो पनि जोत्दो रहेछ, हलो पनि जोत्ने ठाउँ होइन यो, ढुकुनको डमदको गोरु जोत्ने ठाउँ होइन यो। ढुसुकुनको डमडम त के नेमे, भगवान्को ठाउँमा हलो जोतेर हुन्छ, ढुसुकुनको डम त नेमेले। तर त्यो त अब जोत्यो होला उहिले, अहिले जोत्छ जोत्छ त्यो थाहा छैन, गाह्रो छ अलिकति। धर्ममा नमतमा के नेमेले मानव ठाउँ अनि तिर्छ, अनि केही लिए पनि पूजा गर्नुपर्ने, जे खाए पनि पूजा गर्नुपर्ने, कति दुःख दियो त। नेमेसो हाँसो नम त एकजना छ त्यो मान्छे मरेको छैन, सास गएको छैन। हेमे नमतमा के नेमेको सामाटामा, तर पुरानो भइसक्यो। पुरानो नभए भए त म अहिले बोलाएर त्यो चेक बनाइदिन्थेँ, त्यो क्षमा माग्ने बित्तिकै त्यो चेक हुन्थ्यो। त्यसले ढेमेले त्यो के हो, रोग चाहिँ अर्को देखायो, क्यान्सर बन्यो होला, के बन्यो होला, तर के हुनु, नाकले खाइरहेछ, बुद्धि भित्रभित्र। हेमे नमत मत सम्म नमत धुम नमत भन्छ, अनि सम नम टो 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 म टो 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 लो कुम्बो डम नम के नेमे मिसी नेमे ने को टो टो भन्छ। यहाँ चाहिँ यो ठाउँले पूजा चाहिँ विशेष चाहिँ धुम्मुलुचो कार्तिक पूर्णिमाको दिन चाहिँ यहाँ पूजा आजा गरे भने धेरै राम्रो भन्छ। कार्तिक पूर्णिमा कहिले हो, त्यतिखेर आएर यहाँ के ल्याउने, जल पानी, कहाँको पानी, यहीँको पानी। यो पानी फेरि एकदम राम्रो शुद्ध, ठुलो कुलो डम्म नम त यो पानी चाहिँ लिएर तपाईँ पियो भने तपाईँ रोग पनि हट्ने भन्छ। यो पानी राम्रो उम्रेको पानी दिएको तपाईँ यो बाघको मुनिबाट आएको पानी कि ठुलो कुलो डम्म नम त के निमेसो भाटो डम्म नमा सोध्ने निमेसो। अनि दुध चढाउने हेमेले किन्बा सँग के निमेटा माटा डम्म नम त के निमेसो। अनि फलफुल धुप दिने, केही दिनुपर्छ परेन, यहाँ भोग दिनुपर्छ परेन। कति सजिलो छ हेर्नु त, त्यति विधि गऱ्यो भने कति राम्रो आनन्द भन्छ यो मन।